शक्तिको अभाव चाहिँ जनसङ्ख्या कम भएर हो भन्ने नगरपालिकाको बुझाइ छ। अनि अस्ति हाम्रो तल मन्थली नगरपालिकाले एउटा नयाँ प्रोग्राम पनि ल्याएर छ। त्यस्तै हाम्रो यो जिल्लाको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने आदरणीय मान्यज्यूले पनि अस्ति यहाँ हामीलाई केही कुराहरू राख्नुभएको थियो। उहाँको कुरा पनि वास्तवमा सही लाग्यो। तर जनसङ्ख्या नीति जुन छ राष्ट्रिय नीति, त्यो राष्ट्रिय नीतिभन्दा बाहिर गएर हामीले नीति बनाउन नपाउने भएको हुनाले हामीले चाहिँ यसरी प्रयास गरेनौँ। र अर्को वर्ष यो जनसङ्ख्या नीतिमा हामीले परिवर्तन गर्नुपर्छ होला। चाइनाले एक वान चाइल्ड पोलिसी चेन्ज गरेर दुईमा गयो, दुई पछि खुल्ला छोडिदिइसक्यो भनेपछि धेरै जनसङ्ख्या भएको देश पनि त्यसरी अगाडि बढ्यो भने चाहिँ हामीले चाहिँ अब एउटा दुईवटा बच्चामा सीमित भएर यत्र डाँडा पाखा सबै खाली हुने अवस्था भनेको यो जनसङ्ख्या पोलिसी फेल भएको हो भन्ने चाहिँ नगरपालिकाको ठम्याइरहेको बेहोरा मैले जानकारी गराएँ। अब अघि हामीले चालु पुँजीगत खर्चको टोटल मात्रै हेऱ्यौँ। अब यहाँ चाहिँ अलिकति हामीले बोलपत्रको माध्यमबाट सञ्चालन भएका केही आयोजनाहरूको बारेमा हामीले यहाँ तपाईँहरूलाई देखाउन खोजेका छौँ। अब यो फलाटे खोला देउराली हुलाकचौर लिफ्ट खानेपानी योजना भनेको हाम्रो 2 नम्बर वडाको यो विशेष खानेपानीतर्फको योजना हो। यसमा हाम्रो लागत अनुमान चाहिँ 1,60,11,321 रुपियाँ 6 पैसा थियो। पैसा चाहिँ 1.5 करोड मात्रै हो, तर लागत अनुमान यस्तो थियो र बिट गर्दाखेरि हामीलाई कबुल अङ्क 1,02,48,857 रुपियाँ 55 पैसामा चाहिँ यो चाहिँ कबुल भएर यो काम चाहिँ हामीले सन्तोषजनक ढङ्गले सम्पन्न भएको अवस्था छ। यसमा यो वडा नम्बर 2मा छ। यति नै मात्रै पर्याप्त चाहिँ होइन, तर यो योजना सम्पन्न छ। अब त्यस्तै हाम्रो प्रदेश सरकारको सशर्त अनुदानतर्फको साउनी बोलङबोलङ बरबोट सडक हो, यो जुन 4 नम्बरमा पर्छ, यो केएनएस लावाङ देवी भन्ने कम्पनीलाई परेको थियो। नेपाल सरकारको खरिद ऐन अनुसार हामी चाहिँ बोलपत्र आह्वान गर्छौँ। त्यसमा कालो सूचीमा नपरेका बोलपत्रदाताहरूले बिड गर्नुहुन्छ र उहाँहरूमध्ये प्राविधिक रूपमा पास भएको मध्ये आर्थिक रूपमा सबैभन्दा कम अङ्क कबुल गर्ने कम्पनीसँग हामी सम्झौता गरेर कार्यादेश दिन्छौँ। तर यो केएनएसएस लावाङ जेबीले चाहिँ अहिले उल्लेखित रूपमा हामीलाई काम गर्न चाहिँ गरिदिएन। त्यो कारणले हाम्रो यो सशर्त अनुदानतर्फको यो योजना चाहिँ हामीले के अरे समपूरकतर्फको योजना, अब यसमा हामीले जति भुक्तानी गर्न सक्यौँ यसको जति भुक्तानी गर्न सक्यौँ त्यो बाहेकको अङ्क भनेको चाहिँ प्रदेशतर्फको फ्रिज भएको छ, हाम्रो मात्रै बाँकी छ र बाँकी चाहिँ आन्तरिक स्रोतबाट बेहोरेर यसलाई 6 महिनाभित्र सम्पन्न गर्ने गरी म्याद थप गरेर राखेको बेहोरा पनि मैले यहाँलाई जानकारी गराएँ। त्यस्तै यो कालीपुर चामोट च्यासु पोलोजरघाट सडक अहिले हाम्रो वडा नम्बर 5, 6, 7लाई यसले जोड्छ, यो पिच भएको छ। यसमा चाहिँ अब हाम्रो सबै ल्याब टेस्टहरू भएर हामीले यो उल्लेखनीय प्रगति पनि भएको छ। यसमा हामीले करिब करिब 3,41,56,461 रुपियाँको कबुल अङ्क हो र यो काम एकदमै हाम्रो इस्टिमेट अनुसार सम्पन्न छ। केही कुराहरू हामीले उहाँहरूलाई एक वर्षसम्म उहाँकै उसमा चाहिँ जिम्मामा हुन्छ यो सडक। अब त्यस्तै प्रदेशको समपूरकतर्फ मानेडाँडा सिमन्ती राताटार हर्दिनी सडक जुन छ त्यो पनि केएनएस लावाङ जेबीले जुन 4 नम्बर वडाको ठेकदार हो त्यो पनि एउटै भएको हुनाले उसले त्यति राम्रो चाहिँ काम गर्न सकेन, म्याद थप गरेर हामीले राखेका छौँ। अब त्यस्तै देउराली गोठगाउँ साँगुटार सडक यो चाहिँ एसएनएस तामाकोसी जेबी भनेको यो जुन 5, 6, 7को पिचवाला ठेकदार हुनुहुन्छ उहाँले नै काम गरेको हो। अब यसलाई चाहिँ हाम्रो यो 3 करोड बजेट यो 3 ठाउँ काम गर्ने गरिकन हाम्रो आदरणीय जनप्रतिनिधिज्यूहरूले यसलाई ठेक्का लगाउन हामीलाई आदेश भए बमोजिम तिनै ठाउँमा काम गर्ने गरी हामीले इस्टिमेट गरेर ठेक्का लगायौँ। तर वडा नम्बर 3मा अलिकति हाम्रो बाटो चाहिँ वाइडनिङ गर्ने, फराकिलो बनाउने काम चाहिँ वनसँगको अलिकति समन्वय कमजोर हुँदाखेरि त्यहाँ भएन र हामीले अन्त भएको त्यो वाइडनिङ बाहेकको कामहरूलाई चाहिँ कुनै ठाउँमा निश्चित ठाउँमा तोकिएको परिणाममा नभए पनि हामीले त्यसलाई क्वान्टिटी पुर्याएर मात्रै 90% भन्दा माथि प्रगति भएर अहिले क्लोज गरेका छौँ। अब त्यस्तै यो बृहत गोठाउँ खानेपानी योजना भनेको यसको जम्मा पैसा चाहिँ 80 लाख प्रदेशको विशेष अनुदान हो, यसमा हामीले थप्नु पर्दैन। यो बृहत गोठाउँ खानेपानी चाहिँ लामो समयसँग हामीले मूलको विषय, ठेक्का र उपभोक्ताको विषयलाई चाहिँ झगडा गर्दा गर्दा हामी मेहनत गर्दा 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 लास्टमा हामी निराश भइसकेपछि चैतमा हामीलाई ठेक्का लगाउने वातावरण बन्यो। हामीले त्यतिखेर गएर ठेक्का लगाएर चाहिँ काम गरेको यो अलिकति हामीलाई यसले थोरै तितो अनुभव पनि आएको छ। यसको करिब हामीले 87 लाखको टेन्डर निकाल्दा 60 लाखमा परेको बेहोरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अब ठेक्कातर्फ गरिएका आयोजनाहरू ती हुन् र नगर पूर्वाधारतर्फका नगर स्तरीय र वडा स्तरीय आयोजनाहरू चाहिँ हाम्रा यी विवरणहरू हामीले यहाँ राखेका छौँ। अब वडा नम्बर 7 मा दुईटा देखिन्छन्, 5, 8, यसरी यहाँहरूले सबै विवरणहरू हेर्नुहुन्छ। यो चाहिँ उपभोक्ता समिति मार्फत सम्पन्न भएका आयोजनाहरू हुन् र यिनीहरू हाम्रो चाहिँ निर्माण सम्पन्न भएका छन् र यिनीहरूको भुक्तानी पनि हामीले गरिसकेको अवस्था छ। त्यस्तै परिणाममा हेर्ने हो भने पूर्वाधार विकास शाखाबाट भएका कार्यहरूको सारांश चाहिँ नयाँ ट्र्याक ओपन 7.3 किलोमिटर नयाँ ट्र्याक ओपन भएको छ। सडक स्तरोन्नति 10.615 किलोमिटर भनेको 10 किलोमिटर 615 मिटर भएको छ। सडक ढलान 1.64 किलोमिटर भएको छ। कालोपत्रे 5.15 किलोमिटर भएको छ। त्यस्तै खानेपानी ट्याङ्की 7वटा बनेका छन्, सिँचाइ ट्याङ्की 40वटा बनेका छन्। यी कृषितर्फका साना सिँचाइतर्फका कृषितर्फका साना ट्याङ्कीहरू हुन् जसमा हाम्रो 50,000 रुपियाँ मागमा आधारित पैसा हुन्छ, उहाँहरूले त्यसमा थपेर काम गर्नुहुन्छ। प्रतीक्षालयहरू 9वटा निर्माण भएका छन्। एक घर एक धारा चाहिँ 106वटा यो वर्ष बनेका छन्। सार्वजनिक शौचालयहरू 5वटा बनेका छन् र यी बन्ने क्रममा पनि छन्। हामीसँग पर्याप्त बजेट नहुँदा अहिले यो चालु आवरमा जति काम सम्पन्न भयो त्यतिको भुक्तानी दिएर फेरि योजनालाई चाहिँ भुक्तानी बाँकीमा सारेर अर्को वर्ष सम्पन्न गर्ने गरी 15 लाख पैसा पनि विनियोजन गरेका छौँ। त्यस्तै मठ मन्दिर गुम्बाहरू साना ठुला गरेर 8वटा कोही निर्माणाधीन छन्, कोही बनिसकेका छन्। भवन निर्माणहरू 3टा, त्यस्तै सिँचाइ कुलो सानो ठुलो गरेर 200 मिटर बनेको देखिन्छ। र यो वर्ष हाम्रोमा घर नक्सा पास चाहिँ टोटल यो अहिलेसम्मकै हो 5वटा नक्सा पास छ। हाम्रो नगरपालिकामा यो नगर सडक यातायात गुरु योजना एमटिएमटी नहुँदाखेरि भवन संहिता 2072 अनुसार मापदण्ड बनाएर नक्सा पास गर्ने प्रक्रिया अगाडि नबढेको हुँदा नक्सा पासमा एकदमै प्रगति गर्न सकिएन र यो राजस्वको मुख्य स्रोत हो। नगरपालिकाको जुन राजस्व शाखामा उठ्ने सबैभन्दा ठुलो स्रोत नक्सा पास हो। नक्सा पास बिना यहाँ घर बन्ने गरेको छ र आगामी दिनमा भोलि एमटिएमपी बनिसकेपछि कति घरलाई यसले असर गर्छ भन्ने कुरो अहिलेसम्म अनुमान भएको छैन। र यो वर्ष हामीले नगर यातायात गुरु योजना बनाएर भवन संहिता 2072 बमोजिम मापदण्ड तयार गरेर हामी नक्सा चाहिँ पास गर्ने प्रक्रियालाई अगाडि लान्छौँ भनेर पैसा पनि छुट्याइसकेको अवस्था यहाँहरूलाई मैले जानकारी गराएँ। त्यस्तै हाम्रोमा यो प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ पनि कार्यक्रम रहेको छ। यसमा 456जना बेरोजगार व्यक्तिहरूको निवेदन सङ्कलन भएको थियो अघिल्लो आर्थिक वर्षमा, जसमा हामीले 65जनालाई मात्रै रोजगारी दिन सक्यौँ। किनभने पैसा जति आउँछ डिभाइड त्यो चाहिँ 100 दिनको रोजगारी दिन सक्नुपर्छ। यो वर्ष चाहिँ 50 दिन चाहिँ तालिमसहितको काम र 50 दिन काम भन्ने अलिक फरक खालको आएको हुनाले हामीले त्यही किसिमले सडक मर्मत सुधारको तालिम गरायौँ र सडकमै उहाँहरूलाई ढुङ्गा सोलिङको ढलानको कामहरू लगाएर गऱ्यौँ। यो पैसा अत्यन्त थोरै पैसा भएको हुनाले धेरै ठुलो प्रगति हुन सकेको छैन। 50 दिनको कार्यस्थलमा आधारित सिपसहितको काम गरियो भने अरू बाँकी यो तालिम जति तालिमहरू हुन्छ हामीले त्यो टेन्डर मार्फत गर्छौँ र त्यो टेन्डर मार्फत गरेको काम चाहिँ 5, 6, 7, 8मा र 9मा 40जनालाई कार्यस्थलमा सडक मर्मत सम्भारको तालिम पनि हामीले दिएका थियौँ। 15वटा साना साना आयोजनाहरू छनौट भएका थिए। सम्पूर्ण आयोजनाहरू सम्पन्न भएर हाम्रो चाहिँ 42,43,870 रुपियाँ भुक्तानी भएको छ। ओडागत आयोजनाहरूसँग साझेदारी गरेर भनेको ओडाहरूले पनि यसमा चाहिँ थप पैसा लगानी गर्नु भएको छ, साझेदारी गरिदिनु भएको छ। त्यसमा 5,20,000 चाहिँ हाम्रो साझेदारी भएको थियो र कुल बजेट यसको टोटल तालिम लगायत चालु खर्च लगायत यसको बजेट चाहिँ तल जानु अगाडि बढ्नु कुल बजेट चाहिँ 59,65,000 विनियोजन भएकोमा सुरक्षा सामग्री भनेको यो टाउकोमा लगाउने हेलमेट, त्यस्तै पन्जा, जुत्ता लगायतका सामग्रीहरू केही सामग्री हामीले 2,38,000मा खर्च किनेर उहाँहरूलाई दियौँ भने रामेछाप नगरपालिकाको रोजगार रणनीति तयार गरौँ, यसलाई छुट्टै 50,000 रुपियाँ आएको थियो। संवाद मञ्च तयार गऱ्यौँ र हामीले कार्यपालिका र व्यवस्थापिकाबाटै अनुमोदन यसलाई गरेर राखेका छौँ। त्यस्तै वैदेशिक रोजगार बोर्ड बागमती प्रदेश सरकारको सहयोगमा सिपमूलक तालिम 65 दिने प्लम्बिङ तालिम पनि हामीले यस वर्ष सञ्चालन गरेर दुईटा ग्रुपमा यहाँ सदरमुकाममा एउटा देउरालीमा पनि भएको छ र आगामी वर्ष चाहिँ हामीले यो विद्युतको इलेक्ट्रिसियनको तालिम माग गरेका छौँ। यहाँ इलेक्ट्रिसियनको असाध्यै अभाव भयो, अब करिब करिब हामीलाई यो प्लम्बिङको चाहिँ मान्छेले पुग्छ होला। त्यस्तै अघि नै मैले भने करिब 60 देखि 70 जना रोजगार मात्रै दिन सकियो। अब डाटामा तालिममा मात्रै आउनु भएको छ, कोही कोही चाहिँ काम गर्न आउनु भएको छ भने 456 जनामा टोटल 70 जना, त्यो 60 होइन 70 जनालाई चाहिँ रोजगार सिर्जना गरिएको अवस्था छ। र यो शाखाबाट तालिम र काम, कार्यस्थलको तालिमसहितको काम र अरू जम्मै गरेर 82,74,685 रुपियाँ चाहिँ खर्च भएको बेहोरा मैले यहाँहरू समक्ष जानकारी गराउन चाहेँ। अब यो हाम्रो जिन्सी शाखाको प्रगति विवरण हो। हाम्रो स्टोर जहाँ चाहिँ मौजात सूचीमा 195वटा विभिन्न किसिमका सङ्घ संस्थाहरू हामीसँग सूचीकृत हुन आउनु भएको छ। त्यहाँबाट चाहिँ हामीले 1,95,000 भनेको प्रति गोटा 1,000को दरले सूचीकृत हुन पनि पैसा लिने गरेको छ। अब यो सूचीकृत हुन पैसा वास्तवमा नलिने भन्छ, तर हाम्रो आम्दानीका स्रोतहरू नभएको हुनाले यसो घुमाइ फिराइ लिने गरेको बेहोरा पनि मैले जानकारी गरेँ। यसमा चाहिँ हाम्रो 1,95,000 रासो उठेको छ। कार्यालयको साना ठुला सवारी साधनहरू हाम्रा 28वटा छन्, यिनीहरूको 28वटाको रासो तिरेर बिमा नवीकरण हामीले गरेका छ। अहिले हामीले पहिला पाम्स V1बाट चाहिँ सञ्चालन हुन्थ्यो, अहिले न्यू पाम्स V2 भन्ने जुन सफ्टवेयर आएको छ यसलाई साउन 1 गते भनेको अब 3-4 दिन बाँकी छ, साउन 1 गतेबाट हामी पूर्ण रूपमा 100% चाहिँ न्यू पाम्स V2मा चाहिँ हामी काम गर्छौँ। अब जिन्सीमा त्यो कुरा चाहिँ हामीले ओरिएन्ट गराइसकेको छ र पहिलाको डाटालाई पनि हामीले माइग्रेट गरिसकेका छौँ र तालिम पनि प्रदान गरिसकेका छौँ। अब यसले गर्दाखेरि चाहिँ यो पब्लिक एसेट म्यानेजमेन्टमा चाहिँ सजिलो हुन्छ होला हाम्रो सार्वजनिक सम्पत्ति व्यवस्थापनमा भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ। त्यस्तै विगत लामो समयदेखि स्टोरमा मौजात रहेका पुराना मालसामानहरू जो गाडी बनाएर चाहिँ आएका टायरहरू, पार्ट पूर्जाहरू लगायतका थोत्रा सामानहरू, यो हाम्रा चाहिँ एक्जाभेटरहरू, ब्याकु लोडरहरू, गाडी बनाउँदा निक्लेका सामानहरू लामो समयदेखि थन्किएका, केही फाटेका च्यातिएका कुर्सी टेबलहरू र धेरै वर्षदेखि फालिएका कम्प्युटर सम्प्युटर लगायतका केही सामग्रीहरू हामीले यसचोटि लिलाम गऱ्यौँ। यो वास्तवमा लिलाम गर्ने कुरो साह्रै गाह्रो।